साथीहरु नमस्कार। आज फेरि पनि मेरो युट्युब च्यानल एसएस नलेजमा हजुरहरूलाई स्वागत छ। आज फेरि पनि हामीले क्लास 12 को unit 7 financial statement and modern method अन्तर्गतको जुन एकाउन्टको हाम्रो पार्ट रहेको छ त्यसको ओल्ड is gold 2082 सालको हामीले पार्ट 4 सम्म हैन, पार्ट 4 सम्म हामीले क्वेसन नम्बर लगभग लगभग धेरै जसो क्वेसनहरू गरिसकेको छौँ हैन। र आज चाहिँ हामीले पार्ट 5 मा चाहिँ छुटेका क्वेसनहरू ओल्ड is गोल्डको जुन धेरै जसो क्वेसनहरू छुटेका छन् हैन, त्यसका आज सल्युसन लिएर उपस्थित भइसकेका छौँ। यदि हजुरहरूले गर्दाखेरि यदि भएको छैन भने अथवा कुनै छुटेको पार्टबाट कन्फ्युज छ भने, कन्फ्युज हुनुहुन्छ भने आज चाहिँ त्यसको सल्युसन मजासँग बुझ्नु होला है। आज विस्तृतमा त्यसको सल्युसन पनि बुझाउने छु हैन, अनि राम्रोसँग त्यसको सल्युसन पनि हेराउने छु है। अब हेर्नु हाम्रो टपिकतिर लाग्छु है। अब हेर्नु क्वेसन नम्बर एउटा 12 छ हैन, 2079 को सेट ओ को क्वेसन नम्बर 20 मा सोधिसकेको क्वेसन हो। The trial balance of a company as on 31 Chaitra is a given below है। अब हेर्नु पार्टिकुलर्स डेबिट क्रेडिट त भयो हैन। ओपनिङ स्टकमा 40,000, पर्चेजमा 4 लाख, वेजेसमा 66,000 हैन, त्यसपछि क्यारेजमा 7,000, सेलेरीमा 60,000, डेप्टर्समा हाम्रो 1 लाख, मेसनरीमा 60,000 6 लाख हैन, त्यसपछि हाम्रो क्यासमा 80,000, सेलिङ एक्सपेन्सेसमा 20,000, रेन्टमा हाम्रो 60,000, इन्ट्रेस्ट एन्ड डिबेन्चरमा 16,000, ब्याड डेप्टमा हाम्रो 14,000, इन्भेस्टमेन्टमा 1,20,000, यतातिर हाम्रो सेल्समा हाम्रो 6,50,000, सेयर क्यापिटलमा 4 लाख, 12% डिबेन्चरमा 2 लाख हैन, त्यसपछि पर्चेज रिटर्नमा हाम्रो 40,000, प्रोभिजन फर ब्याड डेप्टमा हाम्रो 3,000, त्यसपछि प्रोभिजन फर ट्याक्समा हाम्रो 10,000, त्यसपछि प्रफिट एन्ड लस एकाउन्टमा हाम्रो 2,80,000, टोटल हाम्रो 15,83,000 र 15,83,000। अब हेर्नु एडिटेसन इन्फर्मेसनमा पनि दिएको छ, एकमा क्लोजिङ स्टकमा 3 लाख, डिप्रिसिएटेड मेसिनरीमा हाम्रो बाई 10% दिएको छ हैन, त्यसपछि profit transfer to general reserve हाम्रो 30,000 दिएको छ, propose dividend 10% on share capital दिएको छ है। अनि भनेको छ रिक्वायर्डमा profit or loss statement based on NFRS हैन, अनि बीमा statement of financial position based on NFRS है। अब म एउटा कुरा के भन्छु भने यो एनएफआरएस बेस्ड अनुसार गर्नलाई भनेको छ हैन, तर मैले चाहिँ multi step income statement method अनुसार गरेको होइन र यो ब्यालेन्स सिट पनि मल्टी स्टेप अनुसार नै गरेको होइन, किनकि जुन एनएफआरएस छ नि त्योभन्दा अझ सजिलो चाहिँ हाम्रो मल्टी स्टेपले थाहा हुन्छ होइन, गर्दाखेरि सजिलो लाग्छ होइन। सकेसम्म मल्टी स्टेपले गर्दा चाहिँ छिटोभन्दा छिटो पनि बन्छ होइन, त्यही भएर अनि बुझ्दाखेरि पनि राम्रोसँग बुझ्न सकिन्छ है। त्यही भएर यो मल्टी स्टेपसँग गरेको होइन। यदि मानिलिनु हजुरहरूलाई मल्टी स्टेप होइन एनएफआरएस नै चाहियो भने पहिला मल्टी स्टेपको सल्युसन हेर्नु होइन, त्यसपछि एनएफआरएसको पनि कमेन्ट गर्नु होला। एनएफआर यही क्वेसन नम्बर 12 नै म एनएफआरएस मेथडबाट पनि सल्युसन गरेर हेराइदिन्छु। पहिला सुरुमा मल्टी स्टेपको हेर्नु है। अब हेर्नु यहाँ चाहिँ हाम्रो के छ भने यो ओपनिङ स्टक 40,000 छ नि, पहिला सुरुमा गर्दाखेरि होइन, पहिला सुरुमा फर्मेट कोडिहाल्ने होइन। त्यसपछि अब हेर्नु क्वेसन नम्बर 12 को है, यो पेज हाम्रो 185 हो, यहाँ 185 दिएको छ होइन, ओल्ड is gold 2082 सालको न्यू कोर्सको है। अब हेर्नु पार्टिकुलर्स एमाउन्ट भयो होइन, अनि सेल्स, पहिला सेल्स हेर्नु, पहिला सेल्स कहाँ छ भने हाम्रो पहिला सेल्स 6,50,000 छ है। अब 6,50,000 हामी कहाँ लेख्छौँ भने हाम्रो 6,50,000। अब सेल्स रिटर्न त छैन नि, अब एकचोटि सेल्स रिटर्नको ध्यान दिनु होला होइन, कतै पनि हाम्रो सेल्स रिटर्न छैन। अब छैन भने हाम्रो यहीँ टोटल के भयो भने हाम्रो नेट सेल्स भयो। अब यो नेट सेल्स भइसकेपछि हामी 6,50,000 लेखिदिन्छौँ। अब less cost of goods sold लेख्छौँ है। एउटा कुरा के भन्छु भने यो मल्टी स्टेप इन्कम स्टेटमेन्टको प्रब्लमहरू समाधान गर्दाखेरि यति याद राख्नु होला कि यो कस्ट अफ गुड्स सोल्ड छ नि, यसमा जुन जुन पोइन्ट आउँछ नि त्यो सबै पोइन्ट हाम्रो जुन ट्रेडिङ एकाउन्ट गर्दाखेरि फाइनल एकाउन्टको ट्रेडिङ एकाउन्ट गर्दाखेरि होइन जति पोइन्ट गइरहेको थियो नि ठ्याक्कै त्यही पोइन्ट यहाँ राख्ने होइन, त्यस्तै पोइन्ट राख्ने। त्यहाँ त हाम्रो डिआर डेबिट साइडमा पनि पोइन्ट जान्थ्यो होइन, अनि क्रेडिट साइडमा पनि पोइन्ट जान्थ्यो, तर यहाँ त हाम्रो एउटै ठाउँमा गइरहेछ। अब यसरी गइरहेछ भने कसरी लेख्ने भने जसरी कि डेबिट साइडमा जाने पोइन्ट जति पनि छ नि, मात्र ट्रेडिङ एकाउन्टको भनेको है, जति पनि डेबिट साइडमा जाने पोइन्ट छ त्यो पोइन्टलाई हजुरहरू यहाँ क्रमबद्ध रूपले लेख्दै जानु होला होइन। अनि जुन क्रेडिट साइडमा गइरहेको छ नि पोइन्ट, त्यो पोइन्टलाई के गर्नु होला भने त्यसले लेस गर्नु होला, यहीँ लेस गर्नु होला है। यहीँ मानिलिनु तपाईँको ट्रेडिङ एकाउन्ट यही हो होइन, यतिको फर्मेटमा होइन, यतिको मात्र बुझ्नु होला होइन, यतिको मात्र तपाईँको ट्रेडिङ एकाउन्ट गर्नु छ होइन। यो खण्ड अहिले बिर्सिहाल्नु होला है, पहिला यतिको गर्नु होला होइन। अब जसरी मानिलिनु फर इक्जाम्पल ओपनिङ स्टक छ होइन। ओपनिङ स्टकमा त कुनै पनि घटाउने कुरा त छैन अहिले होइन, त्यही भएर यो चाहिँ हाम्रो 40,000 यता भयो होइन। अब पर्चेस त हाम्रो डेबिट साइडमा जाने पोइन्ट हो, त्यो पनि ट्रेडिङ एकाउन्टको यहाँ 4 लाख दिएको थियो होइन, त्यो म हेराउँछु है। यहाँ 4 लाख हाम्रो पर्चेस चाहिँ यहाँ 4 लाख छ होइन, यो 4 लाख चाहिँ हामीले 4 लाखको 4 लाख यहाँ लेखिदियो होइन। अब पर्चेज रिटर्न त हाम्रो क्रेडिट साइडमा थियो होइन, त्यो हाम्रो ट्रेडिङ एकाउन्टमा गर्दाखेरि त क्रेडिट साइडमा पोइन्टहरू थियो होइन। यही पर्चेज रिटर्न चाहिँ हामीले अब यहाँ चाहिँ नलेखेर होइन, हामीले यहीँबाट घटाउँछौँ होइन, 4 लाखबाट यहीँबाट घटाएर होइन अब 3,60,000। यति मात्र कन्सेप्ट राख्नु होला हजुरहरू कि कस्ट अफ गुड्स सोल्ड छ नि, यसमा जति पोइन्ट जान्छ नि त्यो सबै ट्रेडिङ एकाउन्टको मात्र जान्छ। अब ट्रेडिङ एकाउन्टमा जुन डेबिट साइडतिरको पोइन्ट छ नि, मानिलिनु वेजेस छ डेबिट साइडतिरको वेजेस, त्यस्तै हाम्रो अरू अरू पोइन्ट पनि छ होइन, जति पनि डेबिट साइडमा जाने पोइन्टहरू छ नि त्यसलाई सिधै लेखिदिनु होला होइन। त्यसपछि जुन क्रेडिट साइडमा जाने पोइन्टहरू छ नि ट्रेडिङ एकाउन्टको, जसरी क्लोजिङ स्टकलाई नै लिनु न, जुन ट्रेडिङ हाम्रो जुन क्रेडिट साइडमा जुन पोइन्टहरू छ नि त्यो पोइन्टलाई घटाउनु होला, यहीँ घटाएर यहाँ लेख्नु होला है। अब हेर्नु यो अब त्यो त भयो होइन। ओपनिङ स्टक हाम्रो 40,000 छ, 40,000 भयो, पर्चेसको 4 लाख 4 लाख, पर्चेस रिटर्न पनि यहाँ दिएको छैन। क्रेडिट साइडमा हाम्रो कहाँ छ भने हाम्रो पर्चेस रिटर्न यहाँ छ होइन, पर्चेस रिटर्न दिएको छैन, कति छ भने हाम्रो 40,000, हाम्रो 40,000 यो के गर्छु भने घटाइदिन्छु, 3,60,000 भयो होइन। त्यसपछि एउटा वेजेस छ है, वेजेस हामी यहाँ छ होइन, वेजेस 66,000 भयो होइन, यो 66,000 हामी यहाँ लेखिदिन्छौँ होइन। त्यसपछि क्यारिज पनि हामी लेख्छौँ होइन, मात्र क्यारिज छ भने यसलाई क्यारिज इन वाट बुझ्नु होला होइन, 7,000 छ, यो 7,000 हाम्रो कहाँ छ भने यहाँ लेखिदिन्छौँ होइन, 7,000 लेखिदिन्छौँ। अनि लेस क्लोजिङ स्टक हाम्रो यहाँ छ होइन, क्लोजिङ स्टक भयो होइन, 3 लाख छ होइन, 3 लाखको 3 लाख लेखिदिन्छौँ होइन, यो हाम्रो माइनस गरिदिन्छौँ होइन। यति गर्नुभयो भने तपाईँको यो ग्रस प्रफिट भयो होइन, यो ग्रस प्रफिट भयो 4,77,000 भयो होइन। यो टोटली जोड्दाखेरि हाम्रो 1,73,000 भयो। यो 6,50,000बाट 1,73,000 घटाउनु भयो भने 4,77,000 बाँच्छ है। अब अर्को कुरा मानिलिनु, जसरी गर्दाखेरि हिसाब गर्दाखेरि यदि यसरी कन्सेप्ट भइरहेको छैन भने, जसरी यो पोइन्ट हेर्दाखेरि होइन, यो हाम्रो क्वेसन नम्बर 12 को यो सबै पोइन्ट हेर्दाखेरि दिमाग चाहिँ यताउता गइरहेको छ भने पहिला फर्स्टचोटि के सोच्नु होला भने हामीले ट्रेडिङ एकाउन्ट गर्दैछु है, त्यो पनि कस्ट अफ गुड्स सोल्ड मात्र यो एउटा हेडिङ दिएर होइन, अनि ट्रेडिङ एकाउन्टको हिसाब गर्दैछु, यति दिमागमा राख्नु होला, बढी केही नराख्नु होला होइन। अलिकति एक मिनटको लागि मात्र अरू सबै पोइन्ट बिर्स्नु होला होइन, मात्र यति याद राख्नु होला कि हामी ट्रेडिङ एकाउन्ट गर्दैछौँ होइन, ट्रेडिङ एकाउन्टको कन्सेप्ट राख्नु होला है, मात्र त्यतिकै जुन जुन पोइन्ट जान्छ नि त्यहीँ खोज्नु होला है। अब हेर्नु कसरी खोज्नु भनेर हेर्नु, यहाँ हेर्नु ओपनिङ स्टक, हामी त ओपनिङ स्टकलाई कहाँ राख्थ्यौँ भने ट्रेडिङ एकाउन्टमा, यसले टी राखिदिने। फर इक्जाम्पल पर्चेज कहाँ राखिन्थ्यो भने ट्रेडिङ एकाउन्टमा, यसलाई पनि टी राखिदिने। वेजेस कहाँ जान्थ्यो भने हाम्रो ट्रेडिङ एकाउन्टमा, यसलाई पनि टी राखिदिने। क्यारेज कहाँ गइरहेछ भने हाम्रो ट्रेडिङ एकाउन्टमा है, यो पनि हाम्रो टी राखिदिने है। सेलरी कहाँ जान्छ भने हाम्रो पिएल एकाउन्टमा, यसको अहिले कुरा नगर्छु है। डेबिटर कहाँ जान्छ भने ब्यालेन्स सिटमा, यो पनि यसको कुरा गर्दैनौँ अहिले है। अनि मसिनरी हेर्नु, मेसिनरी कहाँ जान्छ पनि यो पनि ब्यालेन्स सिटमा, यसलाई पनि छोडिदिनु है। अब क्यास कहाँ जान्छ यो पनि ब्यालेन्स सिटमा, यसलाई पनि छोडिदिनु। सेलिङ एक्सपेन्सेस कहाँ जान्छ हाम्रो, यो पनि हाम्रो पिएलआई एकाउन्टमा जान्छ होइन, यसको पनि कुरा छोडिदिनु। रेन्ट कहाँ जान्छ हाम्रो पिएलआई एकाउन्टमा जान्छ, यसको पनि कुरा छोडिदिनु। इन्ट्रेस्ट एन्ड डिबेन्चर कहाँ जान्छ पनि हाम्रो, यो पनि हाम्रो पिएलआई एकाउन्टमा, यो हाम्रो इन्ट्रेस्ट एन्ड डिबेन्चर छ नि, इन्ट्रेस्ट एन्ड डिबेन्चर पनि फर इक्जाम्पल लिनु, यो पनि हाम्रो पिएलआई एकाउन्टमा गइरहेछ, यति बुझिहाल्नु है। बाई डेप्ट पनि पिएलआई एकाउन्टमा गइरहेछ। इन्भेस्टमेन्ट कहाँ गइरहेछ भने यो हाम्रो इन्भेस्टमेन्ट हाम्रो ब्यालेन्स सिटमा गइरहेछ है, यो ब्यालेन्स सिटमा गइरहेछ भने यसलाई पनि छोडिदिनु, फर इक्जाम्पल यो पनि छोडिदिनु। यता हेर्नु सेल्स कहाँ जान्छ भने सेल्स अलरेडी हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ होइन, तर ट्रेडिङ एकाउन्टमा गइरहेछ भने हामीले माथि नै लेखिसकेको होइन, एउटा मात्र यहीँ सोच्नु होला कि एउटा सेल्स मात्र छ भने सेल्स मात्र फर्स्ट हेडिङ लेख्नु होला, नत्र बाँकी सबै हाम्रो कस्ट अफ गुड्स सोल्डको तल लेख्नु होला यो ट्रेडिङ एकाउन्ट गर्दाखेरि होइन। अब यो सेल्स पनि हाम्रो भइसक्यो होइन, यो पनि हाम्रो ट्रेडिङ एकाउन्टमा नै जान्छ है। सेयर क्यापिटलमा कहाँ जान्छ भने ब्यालेन्स सिटमा जान्छ। 12% डिबेन्चर छ, यो पनि हाम्रो ब्यालेन्स सिटमा नै जान्छ है। अब यो छोड्नु होइन। पर्चेज रिटर्न छ होइन, पर्चेज रिटर्न कहाँ जान्छ भने हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ, यसले पनि राख्नु है। प्रोभिजन फर ब्याड डेप्ट, यो प्रोभिजन फर ब्याड डेप्ट छ नि, यो पनि हाम्रो कहाँ जान्छ भने हाम्रो पिएल एकाउन्टमा जान्छ, यो हाम्रो ट्रेडिङ एकाउन्टमा परेन है। प्रोभिजन फर ट्याक्स, यो प्रोभिजन फर ट्याक्स कहाँ जान्छ त हाम्रो प्रोभिजन फर ट्याक्स हाम्रो पिएल एप्रोप्रिएसनमा गइरहेको थियो, यो याद राख्नु होला है। यो पनि छोडिदिनु, यो पनि हाम्रो ट्रेडिङ एकाउन्टमा परेन। प्रफिट एन्ड लस एकाउन्ट यो कहाँ जान्छ भने हाम्रो पिएल एप्रोप्रिएसनमा जान्छ, यो पनि कन्सेप्ट छोडिदिनु। मात्र हामीले कन्सेप्ट कसको लिन खोजेको भने हाम्रो ट्रेडिङ एकाउन्टको मात्र कन्सेप्ट लिन खोजेको। अब हेर्नु यहाँ तल हेर्नु त क्लोजिङ स्टक पनि छ है। यो क्लोजिङ कहिलेकाहीँ वेजेस छ भने कहिलेकाहीँ आउटस्ट्यान्डिङ वेजेस पनि दिन्छ, त्यही भएर यो हामी एडिटेसन इन्फर्मेसन पनि हेर्छौँ है। अब हेर्नु क्लोजिङ स्टक हाम्रो 3 लाख छ होइन, यो कहाँ जान्छ भने हाम्रो यो पनि ट्रेडिङ एकाउन्टमा नै जान्छ, यसले पनि टी राख्छ है। अब डिप्रिसिएसन मेसिनरी छ, यो कहाँ जान्छ हाम्रो पिएल एकाउन्टमा जान्छ। Profit transfer to general reserve यो हाम्रो कहाँ जान्छ भने हाम्रो पिएल एप्रोप्रिएसन जान्छ, यस पनि छोड्छौँ। Propose dividend 10% on share capital छ नि, यो पनि हाम्रो पिएल एप्रोप्रिएसन नै लिनु होइन, यो पनि हाम्रो परेन होइन। अब हेर्नु यति बुझ्नुभयो भने नि, अब मानिलिनु हाम्रो ट्रेडिङको भयो होइन, टिटीको भयो होइन। अब हामीले अब यसलाई एडजस्ट गर्छौँ। अब ठ्याक्कै यही कुरा त हामीले त गरेको छौँ होइन। एउटा हेर्नु त ओपनिङ स्टक छ, पर्चेज छ, वेजेस छ, क्यारेज छ, अरू केही छैन होइन। यहाँ सेल्स छ होइन, अनि त्यसपछि पर्चेज रिटर्न छ, अनि अब अरू केही छैन होइन। एउटा यता तल क्लोजिङ स्टक छ, कतिवटा पोइन्ट छ भने 1 2 3 4, अनि एउटा यो पाँचवटा होइन, त्यसपछि 6 7 सातवटा पोइन्ट छ। अब हेर्नु हामी पनि त्यही गरेको, त्यसमा केही फरक नगरेको होइन, त्यही गरेको। जुन क्रेडिट साइडको पोइन्टलाई घटाएको होइन, अनि डेबिट साइडको पोइन्ट लेखिदिएको, जोडिदिएको है। अब हेर्नु त सातवटा पोइन्ट थियो होइन, एउटा यो माथिको सेल्स भयो होइन, माथिको हाम्रो सेल्स एउटा पोइन्ट, दुईवटा पोइन्ट, तिनवटा, चारवटा, पाँचवटा, छवटा र यो सातवटा भयो नि। ठ्याक्कै त्यही कुरा हो है। यो ओपनिङ स्टक हामी त्यही ट्रेडिङ एकाउन्टकै लेखिदिएको होइन, 40,000को 40,000, पर्चेज पनि हाम्रो 4 लाख छ, 4 लाखको 4 लाख, पर्चेज रिटर्न छ 40,000 घटाइदिए, हामी ट्रेडिङ एकाउन्ट नै गरिरहेको छौँ होइन, त्यहीँ बुझिराख्नु होइन। अनि त्यसपछि वेजेस नै हाम्रो 66,000 पनि भयो होइन, क्यारेज पनि 7,000 भयो, अनि क्लोजिङ स्टक लेस गरिदिन्छौँ होइन, 3 लाख हामीले घटाइदिन्छौँ। यो टोटली गर्नुभयो भने हाम्रो ट्रेडिङ एकाउन्ट गर्दाखेरि टोटली गरिसकेपछि हामीले जुन हाम्रो डेबिट साइडमा घटिरहेको थियो भने के गरिरहेको थियो भने हामी ग्रस प्रफिट गरिरहेको थियो, अनि त्यहीँ ट्रेडिङ एकाउन्टमा क्रेडिट साइडतिर घटिरहेको थियो भने हामीले ग्रस लस गर्थ्यौँ होइन। ठ्याक्कै त्यही कुरा। अब हेर्नु हामीले पनि त्यही कुरा गरेको होइन। हाम्रो सेल्स चाहिँ 6,50,000को छ होइन, सरी यता छ है, 6,50,000को सेल्स छ होइन, अनि हाम्रो खर्च चाहिँ हाम्रो 1,73,000को छ। अब यो घटाउँदाखेरि त हाम्रो त डेबिट साइडतिर त त्यो हाम्रो कम भयो नि, भन्नाले हाम्रो खर्च त कम भयो नि। अब खर्च कम भयो भने हामीले त यहाँ लेख्छौँ नि ग्रस प्रफिट हामी 4,77,000 लेख्छौँ नि। अब यहाँसम्म गर्नुभयो भने तपाईँले मानिलिनु यो ग्रस प्रफिटसम्म गर्नुभयो भने, तपाईँको ट्रेडिङ एकाउन्टको काम सकियो। अब यो भइसकेपछि अब हामीले पिएल एकाउन्टमा जाने पोइन्ट हामी राख्छौँ है। अब पिएल एकाउन्टमा जाने पोइन्टहरू राख्छौँ भने अब एकचोटि पिएल एकाउन्टको पनि हामी स्मरण गर्छौँ कि कुन कुन पोइन्ट गइरहेको थियो होइन पिएल एकाउन्टमा, त्यसको पनि एकचोटि सोध्छौँ हामी। अब हेर्नु, अब अर्को कुरा जुन जुन हामीलाई टिटी लगायो नि, टिटी जुन ट्रेडिङ एकाउन्ट लगायो नि, जुन जुन टिटी लगायो नि त्यो पोइन्टलाई के गर्नु होला भने अब त्यसमा ध्यान नदिनु होला, त्यसमा ध्यान केन्द्रित नगर्नु होला। अब जुन जुन छुटेको पोइन्ट छ नि त्यसमा मात्र फोकस गर्नु होला, बाँकी त्यो जुन जुन टिटी छ नि त्यसमा फोकसै नगर्नु होला, 1% पनि फोकस नगर्नु होला त्यसमा। मात्र हाम्रो अब पिएल एकाउन्टमा जाने पोइन्टलाई मात्र फोकस गर्नु होला, अनि अथवा पुरै पोइन्ट जुन छुटेको छ त्यसलाई फोकस गर्नु होला। अब हेर्नु सेलेरी छ, सेलेरी कहाँ जान्छ हाम्रो पिएल एकाउन्टमा जान्छ, यसलाई पी राख्छौँ। डेबिटर त हाम्रो जाँदैन, मेसिनरी जाँदैन, यो मेसिनरी जाँदैन होइन, क्यास छ यो पनि जाँदैन, सेलिङ एक्सपेन्सेस छ यो त जान्छ हाम्रो पिएल एकाउन्टमा होइन। अब यो भयो, रेन्ट पनि जान्छ हाम्रो पिएल एकाउन्टमा, पी राख्छ होइन। इन्ट्रेस्ट एन्ड डिबेन्चर छ होइन, यो हाम्रो इन्ट्रेस्ट एन्ड डिबेन्चर पनि पिएलैमा जान्छ होइन, यो पनि हामी राख्छौँ होइन। त्यसपछि अब ब्याड डेट पनि जान्छ पिएलमा होइन। त्यसपछि हाम्रो इन्भेस्टमेन्ट छ, एउटा इन्भेस्टमेन्ट छ होइन, इन्भेस्टमेन्ट हाम्रो ब्यालेन्स सिटमा जान्छ, यसलाई पनि छोड्छौँ होइन। अब हेर्नु, अब त्यसपछि सेयर क्यापिटल त जाँदैन, 12% डिबेन्चर छ होइन, यो हाम्रो यो जुन 12% यो पनि हाम्रो ब्यालेन्स सिटमा नै जान्छ, यस पनि छोड्छौँ होइन। त्यसपछि हामीले यो सेयर क्यापिटल भयो होइन, 12% डिबेन्चर पनि भयो होइन। त्यसपछि हामीले प्रोभिजन फर ब्याड डेप्ट यो पनि हाम्रो पिएलमा जान्छ है, यो पनि पिएलमा जान्छ। अब यो भइसकेपछि हाम्रो पिएल एकाउन्ट छ, यो पनि हाम्रो पिएलमा जाँदैन, यो हाम्रो पिएलमा जाँदैन होइन, एकैचोटि हाम्रो ब्यालेन्स सिटमा जान्छ है। अब यो त हाम्रो यो त भयो होइन। अब यता तलतिरको पनि एकचोटि हामी ध्यान केन्द्रित गर्छौँ होइन। डिप्रिसिएसन मेसिनरी बनेको छ, हुन त यो मेसिनरी त हाम्रो पिएलमा जाँदैन, तर यसको डिप्रिसिएसन जति छ नि त्यो त जान्छ नि पिएलमा, यसलाई हामी पी गर्छौँ है। अब पी जुन 10% भनेको छ नि, यो हाम्रो मेसिनरीको कति छ भने 6 लाख, 6 लाखको 10% गर्दा 60,000 हामी पिएलमा राख्छौँ। अब यो भइसकेपछि अब हेर्नु यता profit transfer to general reserve RS 30,000 छ होइन। यो 30,000 छ नि, यो पिएलमा जाँदैन। यो कहाँ जान्छ भने हाम्रो यो हाम्रो जेनरल रिजर्भ छ नि, यो हाम्रो जान्छ एकैचोटि हाम्रो ब्यालेन्स सिटतिर जान्छ। अब त्यसपछि हामी अर्को हेर्छौँ भने प्रपोज डिभिडेन्ड पनि हाम्रो 10% छ नि, यो चाहिँ हाम्रो कहाँ जान्छ भने हाम्रो यो पनि हाम्रो ब्यालेन्स सिटमा नै जान्छ। यसको कुरा केही पनि बुझ्नु पर्दैन होइन, यो दुइटा छोडिदिनु पर्छ अहिले होइन, अहिलेको लागि। अब जुन जुन पिपी लगाए नि यसमा अब ध्यान केन्द्रित गर्नुपर्छ, टिटीको छोड्नुपर्छ, पिपीमा ध्यान केन्द्रित गर्नुपर्छ। अब हेर्नु सेलेरी छ, सेलेरी छ कति 60,000। अब यसलाई हामी के गर्छौँ भने हामीले यो हामी क्वेसन नम्बर 12 को यो ग्रस प्रफिटसम्म त गरिसक्यो होइन। अब लेस एकचोटि लेख्ने होइन, लेस लेख्ने अनि अपरेटिङ एक्सपेन्सेस लेख्ने होइन। अब त्यसपछि अपरेटिङ एक्सपेन्सेसमा यो मानिलिनु यो अपरेटिङ एक्सपेन्सेस छ नि यहाँदेखि होइन, यहाँदेखि होइन अनि कहाँसम्म भने टोटल अपरेटिङ एक्सपेन्सेस आउँछ नि त्यहाँसम्म हामीले त्यो हामीले पिएल एकाउन्टको कुरा गर्छौँ, पिएल एकाउन्टको जाने पोइन्टहरू राख्छौँ। अब पिएल एकाउन्टमा जाने पोइन्टहरू छ नि त्यो अलिकति मात्र चिनिदिनु भयो भने तपाईँको 100% क्लियर हुन्छ। जसरी कि कुन पोइन्ट जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा जान्छ अनि कुन पोइन्ट हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ भनेर यति चिन्नुभयो भने तपाईँको यो 100% पुरै क्लियर हुन्छ है यो पिएल एकाउन्टको है। अब यो अब हेर्नु अपरेटिङ एक्सपेन्स त्यो एउटा हेडिङ लेखिदिनु होइन मात्र बुझ्नलाई होइन। अनि त्यसपछि जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा अब कुन कुन पोइन्ट जान्छ भने हाम्रो सेलेरी कति छ भने एउटा सेलेरी जान्छ होइन, सेलेरी जान्छ यो 60,000 भयो होइन, 60,000 को 60,000। डिप्रिसिएसन मेसिनरी, यो मेसिनरी हाम्रो 10% यहाँ थियो नि, 10% यो मेसिनरीको हामी खर्च हो होइन, 10% हाम्रो ह्रास हो होइन, जुन 6 लाख छ नि यसको 10% गर्दाखेरि 60,000, यो पनि हामी 60,000 को 60,000 लेख्छु है। त्यसपछि हाम्रो यसको पनि सकियो होइन, एउटा मेसिनरी छ त मेसिनरी त हामी टिक लगाउँदैनौँ किनकि हामी यो हाम्रो ब्यालेन्स सिटमा पनि जान्छ, त्यही भएर यसलाई टिक लगाउँदैनौँ होइन, नत्र ब्यालेन्स सिट गर्दाखेरि छुट्न पनि सक्छ, त्यही भएर यो लगाएन होइन। अनि त्यसपछि हाम्रो एउटा यो रेन्ट छ नि, यो रेन्ट पनि भयो होइन। एउटा सेलिङ एक्सपान्सन छोडाएको छ भने सेलिङ एक्सपान्सेस पनि आउँछ है। अब त्यसको हेडिङ अलिक छुट्टै हुन्छ तर पिएलआई एकाउन्टमा आउँछ है। अब हेर्नु रेन्ट हाम्रो 60,000 छ, यहाँ हेर्नु हाम्रो रेन्ट कति भयो 60,000 को 60,000 भयो है। अब यतिकै पोइन्ट हाम्रो general and administrative expenses, for example यो त भयो हाम्रो जेनरल एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। मानिलिनु तपाईँलाई यो छुट्याउन गाह्रो भइरहेछ भने, जसरी कि यो जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा छुट्याउन गाह्रो भइरहेछ कि सेलेरी छ, डिप्रिसिएसन छ, रेन्ट छ, अनि त्यसपछि हाम्रो सेलिङ एक्सपेन्सेस एउटा छ होइन, यो कहाँ जान्छ भनेर यो त हाम्रो हुन त यो हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसको हेडिङमा जान्छ, हेडिङको तल जान्छ होइन। तर मानिलिनु फर इक्जाम्पल तपाईँले यो सेलिङ एक्सपेन्सेस र ब्याड डेप्ट चाहिँ यो थाहा छैन कि तपाईँले जेनरल एक्सपेन्सेसमा राख्ने कि यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्ने भनेर गाह्रो भइरहेछ भने तपाईँ यो दुईवटा हेडिङ छोडिदिनु होइन, यो जेनरल र यो सेलिङ, यो सेलिङ छोडिदिनु होइन, अनि एकैचोटि जुन जुन पोइन्ट पिएल एकाउन्टमा जान्छ नि त्यही पोइन्ट सरसरी सारिदिनु अनि टोटल अपरेटिङ एक्सपेन्सेस लेखिदिनु, त्यतिकैले पुग्छ है। तर हुन त जुन जुन विद्यार्थीहरूलाई थाहा छ भने त्यो विद्यार्थीहरूलाई म यही रिक्वेस्ट गर्छु भने तपाईँहरू हेडिङ लेखेर नै लेख्नु, यदि थाहा छ भने मात्र। यदि थाहा छैन भने कन्फ्युज हुनुहुन्छ भने तपाईँको लागि बेस्ट चोइस चाहिँ यही कुरा हुन्छ कि तपाईँहरू यो हेडिङ छोडिदिनु होइन, general administrative and selling and distribution, अनि डाइरेक्टली तपाईँहरू सारे पनि पुग्छ, किनकि यसले पनि कुनै फरक पर्दैन, नम्बर काटिँदैन है। अब यो भइसक्यो होइन। अब त हामीले जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा हामीले लेखिसक्यो होइन। अब यसको टोटल गर्छु, टोटल जेनरल एन्ड एडमिनिस्ट्रेटिभमा हाम्रो 1,80,000 भयो होइन। त्यसपछि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनको पनि एउटा हेडिङ राख्छु। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन को अब हेडिङ राख्छौँ भने यसमा के के जान्छ भने हाम्रो एउटा सेलिङ एक्सपेन्सेस जान्छ होइन, माथिको यो पनि भयो, यो पनि भयो होइन। सेलिङ एक्सपेन्सेस कति छ त 20,000। अब हेर्नु सेलिङ एक्सपेन्सेसको हाम्रो कति छ भने हाम्रो 20,000 भयो है। त्यसपछि एउटा अब यो भयो, अब रेन्ट त हाम्रो अगाडि नै गरेको होइन। अब इन्ट्रेस्ट अन डेभेन्चर है, यो इन्ट्रेस्ट अन डेभेन्चर छ नि, यो इन्ट्रेस्ट अन डेभेन्चर पनि हाम्रो अलि यो अपरेटिङ एक्सपेन्सेस भइसकेपछि होइन, जुन हाम्रो तल आउँछ नि एउटा अदर रेभेन्यू एन्ड गेन त्यसमा जान्छ है। यो अलिक छुट्टै किसिमको छ होइन, हुन त यो पिएलआईमा जान्छ होइन, तर यो अलिक छुट्टै किसिमको खण्डमा जान्छ है, छुट्टै किसिमको हेडिङमा जान्छ। अब अदर रेभेन्यू एन्ड गेनमा जान्छ है। हुन त पिएल एकाउन्टमा खास गरी विशेष गरी खर्चहरू ज्यादा बढी जान्छ होइन, अनि तर यो इन्ट्रेस्ट एन्ड डिभेन्चरलाई पनि बुझ्नु कि पिएलआई एकाउन्टमा गइरहेछ होइन। अब यो हाम्रो खर्च जोडेर होइन इन्ट्रेस्ट एन्ड डिभेन्चर पनि लेख्छौँ होइन। अब यो कसरी गर्ने भने अब हेर्नु पहिला हेर्नु के भने जसरी कि मानिलिनु फर इक्जाम्पल तपाईँको यो सेलिङ एन्ड डिस्ट्रिब्युसन हाम्रो सेलिङ एक्सपेन्सेस भयो होइन, यो कति भयो भने हाम्रो 20,000। अब ब्याड डेप्ट छ 14,000 है। अब ब्याड डेप्ट कहाँ छ भने हाम्रो यो एउटा अलि हामीले सस्पिसनमा राख्छौँ होइन, सस्पिसनमा राख्छौँ यसलाई होइन, यसलाई अहिले फोकस नगर्नु, ब्याड डेप्टलाई हेर्नु। अब ब्याड डेप्टलाई हामीले के छ कति छ भने 14,000। ब्याड डेप्टलाई हामीले पनि कहाँ राखेको, हामीले यो 14,000 हामीले राखिसकेको कहाँ छ भने हाम्रो ब्याड डेप्टको ब्याड डेप्ट 14,000 राखिसकेको। अब टोटल सेलिङ एन्ड डिस्ट्रिब्युसन गर्छौँ यो, अब यो बी राख्छौँ होइन, यो गर्दाखेरि हाम्रो 34,000 भयो होइन, यो र यो जोडेर 34,000 अनि यो 1,80,000 भयो। अब टोटल अपरेटिङ एक्सपेन्सेस गर्दाखेरि ए प्लस बी गर्दाखेरि यो 34,000 र यो 1,80,000 जोड्दाखेरि 2,14,000 आइरहेछ है। यो त अपरेटिङ एक्सपेन्सेस हो नि, भन्नाले यो खर्च त हो नि, यो खर्च छ भने हाम्रो त पहिलाको ग्रस प्रफिट त इन्कम छ नि, यो इन्कमबाट अझ बढेको खर्च घटाउँदा हाम्रो इन्कम फ्रम अपरेसन आउँछ है। अब इन्कम फ्रम अपरेसन कति आयो भने 2,63,000 आयो है। अब 2,63,000 आइसकेपछि अब add other revenue and gain, other revenue and गेनमा हामीले अब प्रोभिजन फर जुन ब्याड डेप्ट छ नि, यो एउटा हेर्नु, एउटा प्रोभिजन फर ब्याड डेप्ट यहाँ छ होइन 3,000 होइन। त्यसपछि तपाईँको एउटा कहाँ छ भने हाम्रो एउटा ब्याड डेप्ट यहाँ पनि छ है। अब जुन यो यसको त हाम्रो प्रोभिजन फर ब्याड डेप्ट छ नि, यो हाम्रो यो यसको त काम भयो होइन, यसको त काम भयो, तर हाम्रो एउटा अब यहाँ प्रोभिजन फर ब्याड डेप्ट छ 3,000 होइन, यो त हाम्रो क्रेडिट साइडमा छ होइन। यो क्रेडिट साइडमा भएको हुनाले गर्दा त हाम्रो यो त हाम्रो क्रेडिट साइडमा भएको हुनाले गर्दा हाम्रो हेर्नु त यो अदर रेभेन्यू एन्ड गेन भन्नाले हाम्रो अदर रेभेन्यू एन्ड गेन भन्नाले हाम्रो यो खर्च होइन, आम्दानी जस्तै हो होइन। यो प्रोभिजन फर ब्याड डेप्टलाई हामी 3,000 को 3,000 यता लेख्छौँ होइन, एउटा यो होइन, किनकि हामीले अलरेडी पी लेखेका छौँ होइन, प्रफिट एन्ड लस एकाउन्टमा जाने पोइन्ट होइन, 3,000 को 3,000 लेखिदिएँ होइन। अब यो हाम्रो यो नझोकिनु होला कि यो 14,000बाट 3,000 घटाएर लेखिदिनु भनेर यो नझोकिनु होला। यो हाम्रो ब्याड डेप्ट छ नि 14,000, यो 14,000 खर्च हो, यो चाहिँ हाम्रो आम्दानी जस्तो हो है, यो 3,000 आम्दानी जस्तै हो है, प्रोभिजन फर ब्याड डेप्ट चाहिँ 3,000 है। त्यही भएर हामीले यो अदर रेभेन्यू एन्ड गेन अन्तर्गतको होइन प्रोभिजन फर ब्याड डेप्ट राखेर होइन हामी 3,000 यहाँ राखिदिन्छौँ। अब यो राखिसकेपछि यो त एउटै मात्र पोइन्ट गयो। अब हेर्नु त हाम्रो यो पीको पनि गयो होइन, एउटा यहाँ पी थियो होइन, यो बाँकी सबै पिपीको भन्नाले पिएल एकाउन्टको हाम्रो काम भयो, एउटा यो सस्पिसनमा छ अहिले होइन। त्यसपछि हाम्रो यताको तलको पनि एउटा डिप्रिसिएसन एन्ड मेसिनरीको 10% छ, यो पनि हामीले अलरेडी गरिसकेको, एडजस्ट गरिसकेको होइन, यो पनि यसको पनि काम भइसक्यो, मात्र एउटा यो सस्पिसनमा छ होइन। अब यसको हामी कहाँ राख्छौँ भने अब हेर्नु 16,000 छ इन्ट्रेस्ट अन डिबेन्चर। अब हेर्नु यसलाई हामी interest on debenture other expenses and loss. अब लस किन लेख्नुभयो, एक्सपान्सेस र लस किन छ भने अब हेर्नु यो कहाँ छ, कुन साइडतिर छ, डेबिट साइडतिर छ। यति बुझ्नु यो डेबिट साइडतिर छ, यो हाम्रो खर्च, यो आम्दानी, खर्च आम्दानी, यति मात्र कन्सेप्ट राख्नु होला है। अब हेर्नु यो खर्च छ भने यो त हाम्रो यहाँ त अदर रेभेन्यू एन्ड गेनमा, अदर रेभेन्यू एन्ड गेनमा हामीले प्रोभिजन फर ब्याड डेप्ट हामीले यो राखेको 3,000 होइन। अनि फेरि यो हामी पनि फेरि यो ब्याड डेप्ट पनि हामीले 14,000 पनि खर्चमा राखेको, यो अगाडि नै हामीले खर्चमा राखेको ब्याड डेप्ट खर्चैमा राखेको, यो आम्दानीतिर राखेको होइन। रेभेन्यू यहाँ रेभेन्यू छ होइन, रेभेन्यू एन्ड गेन भन्नाले आम्दानी भन्नाले बुझ्नु न, आम्दानी नै बुझ्नु न, प्रोभिजन फर ब्याड डेप्ट हाम्रो 3,000 भयो होइन। अब अदर एक्सपेन्सेस एन्ड लसेस भन्नाले यो त हाम्रो खर्च छ नि, एक्सपेन्सेस एन्ड लस घाटा अथवा खर्च छ नि। अब यो खर्च छ भने हामीले यो हाम्रो कहाँ छ भने इन्ट्रेस्ट एन्ड डिबेन्चर हाम्रो 16,000 छ, यो 16,000 चाहिँ हामीले यहाँ त राख्छौँ नि, 16,000 16,000 त राख्छौँ नि, 16,000 होइन। अब एउटा हेर्नु, अब आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर 8,000, यो कहाँबाट आयो भने अब हेर्नु एड फेरि गर्ने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर 8,000, यो कहाँबाट आयो भने हेर्नु हुन त यो एडिटेसन इन्फर्मेसनमा कतै पनि लेखेको छैन होइन कि 8,000 यो आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिबेन्चर भनेर कतै पनि लेखेको छैन होइन। एउटा हाम्रो के सोच्नु होला भने एउटा हाम्रो इन्ट्रेस्ट अन डिबेन्चर यता छ 16,000, फेरि 12% डिबेन्चर पनि यहाँ छ है 2 लाख। अब 12% डिबेन्चर जुन 2 लाख भनिरहेछ नि, अब यो 2 लाखको जुन हाम्रो 2 लाखको ब्याज 12% गर्दाखेरि कति आउँछ भने 12 दुना 24, 24,000 आउँछ। 24,000 ब्याजमा हाम्रो 24,000 ब्याजमा चाहिँ हाम्रो मात्र इन्ट्रेस्ट एन्ड डिबेन्चर कति दिएको छ भने 16,000 मात्र दिएको छ ब्याज। अब 16,000 मात्र पेड गरेको छ भने बाँकी कति छ, जुन हाम्रो अहिले तिर्न बाँकी कति छ, जुन 16 हाम्रो 24,000मा यसको हाम्रो 2 लाखको, यो 2 लाखको 12% गर्दाखेरि 24,000 आइरहेछ भने 24,000मा हाम्रो 16,000 यहाँ इन्ट्रेस्ट एन्ड डिभेन्चर खर्च भएछ भने, मानिलिनु तिरिदिनु भएछ भने 16,000 तिरिदिनु भएछ भने बाँकी कति छ? बाँकी त हाम्रो 8,000 छ नि, किनकि 24,000 अनि यो हाम्रो यो 24,000 अनि यो 16,000 घटाउँदाखेरि 24,000बाट 16,000 घटाउँदाखेरि 8,000 त बाँच्छ नि। हो, त्यही 8,000 बाँकी रहेको जुन छ नि, एमाउन्ट बाँकी रहेको छ नि, त्यसलाई हामी के गर्छौँ भने आउटस्ट्यान्डिङ लेखेर होइन, यो चाहिँ हामीले आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर 8,000 लेखेर होइन, अनि 24,000 यो चाहिँ हामीले जोडेर होइन, 16,000 र यो 8,000 जोड्दाखेरि हाम्रो 24,000 आउँछ होइन, 24,000 लेखिदिन्छौँ। यसमा एउटा अझ कुरा के म थप्छु भने जसरी यो नकन्फ्युज हुनु होला कि यो इन्ट्रेस्ट एन्ड डिभेन्चर छ भने यहाँ 12% डिभेन्चर छ, योभन्दा अगाडि गर्दाखेरि त 12% डिभेन्चर एकैचोटि ब्यालेन्स सिटमा गइरहेको थियो, तर अहिले चाहिँ किन घटाउनु भएको यो 12%? कहिलेकाहीँ 6% पनि भन्छ, 7% पनि भन्छ। तर एउटा कुरा याद राख्नु होला, जब यहाँ 6%, 7% अथवा 12% जे पनि भने पनि यदि यहाँ दिएको छ भने त्यसको सेम यहाँ दिएको छ भने इन्ट्रेस्ट एन्ड डिभेन्चर भनेर दिएको छ भने तपाईँ घटाएर यो चाहिँ हाम्रो घटाएर होइन, अनि यो हाम्रो 12% दुई, जस्तो कि 2 लाखको 12% गर्दाखेरि 24,000 भयो होइन, 24,000मा 14,000 घटा, सरी कहाँ छ भने हाम्रो यहाँ 16,000 घटाएर जति आइरहेछ जुन बाँकी छ भने त्यसलाई आउटस्ट्यान्डिङ गरेको। तर यो इन्ट्रेस्ट एन्ड डिभेन्चर नदिएको भयो भने तपाईँहरू यो 12%लाई केही 2 लाखको 12% गर्नु पर्दैन, एकैचोटि यसलाई ब्यालेन्स सिटमा राखे पुग्छ, यति बुझ्नु होला है। अब यो दिएको हुनाले गर्दा हामीले यो घटाएर होइन 16,000 चाहिँ हाम्रो यो 16,000 प्लस यो 8,000 चाहिँ जोडेर होइन अब चाहिँ हाम्रो 24,000 यहाँ लेखेको। अब यो जोडिसकेपछि 24,000 लेखिसकेपछि अब यति काम भयो हाम्रो होइन। अब हामी यो र यो जोडेर होइन, यो हाम्रो 2,63,000 र यो 3 लाख जोडेर होइन, अनि यो 24,000 घटाउँदाखेरि हाम्रो यता तल यता यो साइडतिर होइन नेट इन्कम बिफोर ट्याक्स 2,42,000 आउँछ है। अब नेट इन्कम बिफोर ट्याक्स 2,42,000 आइरहेछ भने लेस प्रोभिजन फर ट्याक्स गर्नुभयो भने यो प्रोभिजन फर ट्याक्स चाहिँ छैन, यो कन्फ्युज नहुनु होला कि यो प्रोभिजन फर ट्याक्स चाहिँ यता छ भने यो चाहिँ 10,000को 10,000 हामीले त्यहाँ गएर घटाइदिन्छौँ भनेर त्यस्तो नलेख्नु होला, किनकि यो हाम्रो ब्यालेन्स सिटमा करेन्ट लाइबिलिटीमा जाने पोइन्ट हो होइन। यो मानिलिनु यो प्रोभिजन फर ट्याक्स यदि एडिटेसनल इन्फर्मेसनमा दिएको भए हामीले घटाउँथ्यो, तर घटाउँथ्यो मानिलिनु 10% अथवा 10,000 नै दिएको भए हामीले घटाउँथ्यो। 10% यदि दिइरहेको छ अथवा 5% अथवा 8% दिइरहेको छ भने हाम्रो यो 2,42,000को गर्छौँ होइन, अनि जति आउँछ भने त्यति घटाउँथ्यो। तर अहिले चाहिँ हाम्रो प्रोभिजन फर ट्याक्स मात्र 10,000 दिइरहेको छ भने यसले हामी कहाँ लेख्छौँ भने ब्यालेन्स सिटको करेन्ट लाइबिलिटीतिर लेख्छौँ। यो हाम्रो यता चाहिँ हाम्रो प्रोभिजन फर ट्याक्स अन्तर्गत लेखिँदैन है। अब यो टोटली गर्दाखेरि 2,42,000 भयो होइन। अब यो 2,42,000 भयो भने हाम्रो यो काम एउटा ए नम्बरको सक्यो। अब हेर्नु, अब यसमा ध्यान दिनु। अब हेर्नु यहाँ हामीले T T T T P गरेर होइन, पी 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 गरेर टी टी पी गरेर हामीले छुट्याइदिए। अब जति पनि हामीले सङ्केत गरे नि, टी र पीको सङ्केत गरे नि, त्यो पोइन्टमा अब फोकस नगर्नुहोला। अब मात्र कहाँ फोकस गर्नुहोला भने छुटेको पोइन्टहरूलाई फोकस गर्नुहोला, त्यतिकै पोइन्टहरूलाई फोकस गर्नुहोला है। अब हेर्नु, अब फोकस गर्दाखेरि अब त हाम्रो मल्टी स्टेप इन्कम स्टेटमेन्ट त भयो, ए नम्बरको त सक्यो, 2,42,000 एन्सर पनि हाम्रो मिल्यो होइन। तर अब चाहिँ हामीले यो statement of financial position based on NFRS यो भनेको छ नि, यो ब्यालेन्स सिट नै गर्नलाई भनेको छ होइन। अब मैले statement of financial position based on NFRS balance sheet पनि म हेराउँछु है। अब ब्यालेन्स सिटको हेर्नु होइन, अब एकैचोटि ब्यालेन्स सिटतिर कुरा गर्छौँ होइन। पहिला यो ब्यालेन्स सिट लेखिदिनु होइन। अब हेर्नु ब्यालेन्स सिटलाई कसरी गर्ने। अब हेर्नु यहाँ डेबिटर छ, ब्यालेन्स सिटमा जान्छ होइन, एसेट साइडतिर। मेसिनरी छ, ब्यालेन्स सिटमा नै जान्छ होइन। अब यो 6 लाख छ, मेसिनरी लेख्दाखेरि 6 लाखमा यता डिप्रिसिएसन पनि हाम्रो मेसिनरी भएको थियो होइन, 10%, 6 लाखको 60,000, 60,000 घटाएर हाम्रो कति त 5 लाख हाम्रो 40,000 लेख्छौँ होइन। क्यास छ, क्यास पनि हाम्रो कहाँ जान्छ भने हाम्रो एसेट साइडतिर जान्छ, यो पनि हजुरहरूलाई थाहै होला होइन। एउटा इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्ट पनि हाम्रो कहाँ जान्छ भने हाम्रो इन्भेस्टमेन्ट पनि हाम्रो एसेट साइडतिर नै जान्छ होइन। त्यसपछि हाम्रो सेल्सको काम भयो, सेयर क्यापिटल छ यो लाइबिलिटी साइडतिर। अब हेर्नु न, यो हाम्रो सिआर साइडको पोइन्ट लाइबिलिटी, यो डिआर साइडको पोइन्ट एसेट, यति याद राख्नु है गर्दाखेरि, यो ब्यालेन्स सिट गर्दाखेरि है। अनि यो दुई एउटा पोइन्ट, एउटा त कन्सेप्ट भयो होइन, एउटा सेयर साइडको हाम्रो लाइबिलिटी, डिआर साइडको एसेट होइन। अनि अर्को कन्सेप्ट के राख्नु होला भने, दोस्रो कन्सेप्टमा के राख्नु होला भने एकचोटि यो चाहिँ हेरिदिनु होला कि एडिटेसनल इन्फर्मेसनमा जसरी कि यो मेसिनरी भनेको छ नि, मेसिनरी 6 लाख, यहाँ डिप्रिसिएसन मेसिनरी पनि दिएको छ होइन, 10% दिएको छ। यो अलि यही मात्र कन्सेप्ट राख्नु होला कि यो अब 10% घटाएर मात्र मेसिनरी लेख्दाखेरि 10% डिप्रिसिएसन काटेर मात्र लेख्नुपर्छ होइन। यही मात्र कन्सेप्ट राख्नु होला। यति मात्र राख्नुभयो भने तपाईँको ब्यालेन्स सिट पनि 100% स्योर बन्छ होइन। अब हेर्नु, अब ब्यालेन्स सिटतिर लाग्नु है। अब हेर्नु, सुरुमा हामीले के गर्छौँ भने सुरुमा ब्यालेन्स सिट भयो होइन, एसेट एमाउन्ट भयो होइन, करेन्ट एसेटतिर के के जान्छ भने एउटा डेबिटर्स। अब हेर्नु, एउटा डेबिटर्स जान्छ होइन, डेबिटर्स भयो, हाम्रो डेबिटर भयो भने हाम्रो डेबिटरलाई टिक गरिदिन्छौँ है, टिक गरिदिन्छौँ। अब त्यसपछि किनकि अब दोस्रोपल्ट हाम्रो ध्यान यहाँ केन्द्रित नहोस्, अरू छुटेको पोइन्टमा मात्र केन्द्रित होस् भनेर है। अब मेसिनरी छ, मेसिनरी चाहिँ हाम्रो कहाँ जान्छ भने मेसिनरी हाम्रो नन करेन्ट एसेट्स हो, त्यो हाम्रो नन करेन्ट एसेट्सतिर जान्छ। अब हामीले मेसिनरीतिर ध्यान दिँदैनौँ होइन, अहिले मेसिनरी हामी राख्दैनौँ, क्यासतिर हेर्छौँ होइन। क्यास कहाँ जान्छ भने क्यास चाहिँ हाम्रो यो चाहिँ हाम्रो क्यास पनि हाम्रो कहाँ जान्छ भने हाम्रो करेन्ट एसेट्सतिर जान्छ होइन। क्यास पनि करेन्ट एसेट्सतिर जान्छ होइन। एउटा कति भयो भने हाम्रो 80,000, 80,000को 80,000 भयो होइन। त्यसपछि एउटा क्लोजिङ स्टक छ, यो पनि जान्छ कहाँ भने हाम्रो यो पनि हाम्रो जान्छ भने करेन्ट एसेट्सतिर नै जान्छ है। क्लोजिङ स्टक 3 लाख छ, यो पनि हामीले के गर्छौँ भने हाम्रो क्लोजिङ स्टक चाहिँ हाम्रो यो 3 लाख छ नि, 3 लाखको 3 लाख लेखिदिन्छौँ है। अब यो भयो। अब नन करेन्ट एसेट्सतिर त हाम्रो तिनवटा पोइन्ट, डेबिटर्स, क्लोजिङ स्टक अनि क्यास। अब हेर्नु, हाम्रो क्लोजिङ स्टकको ध्यान अब ध्यान केन्द्रित गर्नु पर्दैन। एउटा हाम्रो मेसिनरी, एउटा हाम्रो के छ भने हाम्रो डेबिटर छ, डेबिटरको पनि भयो, यसमा पनि ध्यान केन्द्रित गर्नु पर्दैन। एउटा क्यास छ, क्यासमा पनि टिक लगाइदिन्छु, यहाँ पनि ध्यान केन्द्रित गर्नु पर्दैन भन्नाले हेर्नु पर्दैन होइन। अब हेर्नु, मेसिनरी बाँकी रहेको छ होइन, एउटा अब यहाँ इन्भेस्टमेन्ट, दुईवटा पोइन्ट मात्र छ, मेसिनरी र इन्भेस्टमेन्ट। अब यो यसमा हामी फोकस गर्छौँ। यो कसको हेडिङमा जाने पोइन्ट हो भने हाम्रो नन करेन्ट एसेट्सको हेडिङमा जाने पोइन्ट हो है। अब हेर्नु, यो 6 लाख छ नि, 6 लाख, 6 लाखमा हामीले मेसिनरी यहाँ पहिला नन करेन्ट एसेट्स लेख्छौँ होइन। मेसिनरीमा 6 लाखमा 60,000 घटाउँछौँ, किनकि हाम्रो अलरेडी यो डिप्रिसिएसन मेसिनरी 10% छ नि, यो हाम्रो यो 6 लाखको डिप्रिसिएसन अलरेडी कटिसकेको छ। अब यो 6 लाखमा 60%, 6 लाखको 10% गर्दाखेरि 60,000, 60,000 डिप्रिसिएसन कटिसकेपछि हामी त घटाएर लेख्छौँ नि, त्यही भएर यो हाम्रो यहाँ चाहिँ हामीले के गरेको मेसिनरीको 6 लाख माइनस 60,000 गर्दाखेरि यो 10% डिप्रिसिएसन नै हो होइन, यो 60,000 गर्दाखेरि 5,40,000 आयो होइन। अब यो 5,40,000 आइसकेपछि अब अर्को पोइन्ट कुन हो, अब मेसिनरीमा पनि हामी टिक लगाइदिन्छौँ है। अब यो भयो। अब अर्को पोइन्ट कुन हो, अर्को पोइन्ट हाम्रो इन्भेस्टमेन्ट हो। अब इन्भेस्टमेन्ट पनि हाम्रो डेबिट साइडतिर नै छ, यो पनि एसेटै साइडमा जान्छ होइन। अब हेर्नु, 1,20,000 छ होइन, 1,20,000मा अब 1 लाख इन्भेस्टमेन्ट छ 1,20,000। अब 1,20,000लाई पनि हामीले के गर्छौँ भने 1,20,000को 1,20,000 इन्भेस्टमेन्ट लेखेर नन करेन्ट एसेट साइडतिर इन्भेस्टमेन्ट लेखेर 1,20,000को 1,20,000 लेखेर अनि यो र यो जोड्छौँ भने 6,60,000। अनि माथिवाला चाहिँ हाम्रो थियो नि यो डेबिटर्स, क्लोजिङ स्टक, क्यास चाहिँ थियो नि, यो जोड्दाखेरि तिनटै जोड्दाखेरि 4,80,000, यो र यो जोडेपछि हाम्रो 11,40,000 भयो होइन। त्यसपछि हाम्रो अब लाइबिलिटी साइडतिर, किनकि हाम्रो यो यहाँतिरको पोइन्ट हाम्रो हेर्नु त, यहाँतिरको ओपनिङ पनि भयो, पर्चेज पनि भयो, वेजेस पनि भयो, क्यारेज पनि भयो, सेलेरी पनि भयो, डेबिटर पनि भयो, मेसिनरी पनि भयो, क्यास पनि भयो, सेलिङ एक्सपेन्सेस पनि भयो, रेन्ट पनि भयो, इन्ट्रेस्ट पनि भयो, interest on debenture, bad debt पनि भयो, इन्भेस्टमेन्ट पनि भयो। अब यो त भइसक्यो होइन। यतातिरको हेर्दाखेरि हाम्रो क्लोजिङ स्टक पनि भयो, डिप्रिसिएसन मेसिनरी पनि भयो, तर एउटा profit transfer to general reserve बाँकी छ, प्रपोज डिभिडेन्ट बाँकी छ होइन, 10% यो बाँकी छ, दुईवटा यो र यो दुईवटा पोइन्ट, अनि यतातिरको क्रेडिट साइडतिरको पोइन्ट। अब हेर्नु, क्रेडिट साइडतिर पहिला टोटल एसेट्स त भइगयो होइन, त्यसपछि इक्विटी एन्ड लाइबिलिटी अन्तर्गत सेयर क्यापिटलमा पहिला इक्विटी एन्ड लाइबिलिटी अन्तर्गत सेयर क्यापिटल लेख्छौँ होइन, यो कति छ भने 4 लाख, यसको पनि हामी टिक लगाइदिन्छौँ किनकि हाम्रो यो पनि सक्यो, 4 लाख हामी लेखिदिन्छौँ। त्यसपछि यो त सक्यो होइन, 12% डिबेन्चर भनेको छ होइन, यो 12% डिबेन्चर छ नि, यो पनि डिबेन्चर हामीले अर्को हेडिङमा लेख्छौँ होइन। अहिले चाहिँ हामीले इक्विटी एन्ड लाइबिलिटी अन्तर्गतको हेडिङमा लेखिरहेको छौँ होइन, त्यही भएर यो चाहिँ हाम्रो यो अहिले पर्दैन होइन, यो छोड्नु होइन। त्यसपछि यो त भयो होइन, यो पनि भयो, प्रोभिजन फर ब्याड डेप्ट पनि भयो, प्रोभिजन फर ट्याक्स छ, करेन्ट लाइबिलिटी, यो पनि हाम्रो करेन्ट लाइबिलिटी अन्तर्गत जाने भएको हुनाले गर्दा यो पोइन्ट पनि छोड्छौँ। अनि त्यसपछि हाम्रो छ प्रोफिट एन्ड लस एकाउन्ट है। अब PL account, profit and loss account यो 2,80,000 छ नि, यो आउँछ है। यो कहाँ आउँछ भने हाम्रो यो प्रोफिट एन्ड लस एकाउन्ट यसैको हेडिङमा आउँछ पिएल एकाउन्ट, अथवा opening balance of retained earning पनि लेखे पुग्छ होइन। यो हाम्रो 2,80,000। अब त्यसपछि एउटा मैले नेट इन्कम आफ्टर ट्याक्स भनेको यो पनि पोइन्ट आउँछ, जुन हाम्रो योभन्दा अगाडि जुन हाम्रो यो आएको थियो नि 2,42,000, यहीँ हामी राख्छौँ होइन। एन्सर चाहिँ नेट इन्कम आफ्टर ट्याक्स अथवा नेट प्रफिट लेखेर पनि पुग्छ होइन। यो पनि लेख्नुपर्छ यहाँ चाहिँ नेट इन्कम आफ्टर ट्याक्स चाहिँ यहाँ लेख्दाखेरि 2,42,000 भयो होइन। अब यो भइसकेपछि हाम्रो अब यहाँ चाहिँ हाम्रो यो पोइन्ट त भयो। अब करेन्ट लाइबिलिटीतिर जाने पोइन्टहरूको अब कुरा गर्छु है। अब हेर्नु यो त भयो होइन, हाम्रो यो पनि पोइन्ट सक्यो होइन, यो पनि हामीले एडजस्ट गरिदियो होइन। अनि यो साइडतिरको पोइन्ट हाम्रो एउटा डिभेन्चर छ, 12% डिभेन्चर छ, अनि अरू पोइन्ट यताको छैन। अनि एउटा 12% डिभेन्चर, अनि एउटा यो होइन प्रफिट ट्रान्सफर टु जेनरल रिजर्भको, अनि proposed dividend 10% on share क्यापिटलको, तिनवटा पोइन्ट मात्र छ। अब तिनवटा पोइन्टले एडजस्ट गर्नुपर्छ है। अब हेर्नु करेन्ट लाइबिलिटीतिर इन्ट्रेस्ट अन डिभेन्चर अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चरमा 8,000 लेख्छु। हाम्रो यो 8,000 कहाँबाट आयो भने अगाडिदेखि नै म भनिरहेको छु कि यो हाम्रो 12% डिभेन्चर भन्नाले 24,000मा मात्र 16,000 तिरेको छ ब्याज, जसमा हाम्रो 8,000 त तिरेको छैन नि, त्यो हाम्रो इन्ट्रेस्ट ड्यु भयो नि, आउटस्ट्यान्डिङ भयो नि, तिर्न त बाँकी छ नि, त्यो त दायित्व हो नि। त्यही कुरालाई इन्ट्रेस्ट अन डिभेन्चर अथवा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट लेखेर 8,000 मैले लेखिदिएको है। अब त्यो भइसकेपछि यो भइसकेपछि होइन, यो हिडन एडजस्टमेन्ट हो। हुन त यो कुरा चाहिँ यहाँ लेखिसकेपछि होइन आउटस्ट्यान्डिङ इन्ट्रेस्ट एन्ड डिभेन्चर यहाँ लेख्नुपर्ने हुन्थ्यो 8,000 भनेर, तर यहाँ लेखेको छैन। तर यो हिडन एडजस्टमेन्ट हो, यो आफूलाई पनि आफूसँग पनि बुझ्नुपर्छ, स्मरण गर्नुपर्छ। अब यो भइसकेपछि हाम्रो इन्ट्रेस्ट अन डिभेन्चर हाम्रो भइसकेपछि 8,000 भइसकेपछि अब provision for tax हाम्रो कति छ भने 10,000। यो कुरालाई हामी नन करेन्ट हाम्रो करेन्ट लाइबिलिटीतिर प्रोभिजन फर ट्याक्स यो राख्छौँ, यसको पनि कुरा सक्यो। अब हेर्नु यो पनि सक्यो, प्रोभिजन हाम्रो 12% डिभेन्चरको कुरा छ नि। अब यो अहिले यसमा चाहिँ अहिले हामीले एडजस्ट गरेका छैनौँ होइन, अहिलेसम्म हामीले मात्र एडजस्ट गरेको चाहिँ हाम्रो बाँकी सबै भयो, एउटा 12% डिभेन्चर अब बाँकी छ होइन, बाँकी त सबै हामी एडजस्ट गरिदिए, प्रफिट एन्ड लस एकाउन्ट पनि गरेँ, प्रोभिजन फर ब्याड डेट पनि गरिसकेँ, यो सबै गरिदिएँ होइन, एउटा 12% डिभेन्चर मात्र बाँकी छ होइन। अब हेर्नु प्रोभिजन फर ट्याक्स यो भइसकेपछि प्रपोज डिभिडेन्ट हाम्रो 10% 4 लाखको गर्दाखेरि हाम्रो यो प्रपोज डिभिडेन्ट कहाँ छ भने यो propose dividend 10% share capital, share क्यापिटलको 10% गर्दाखेरि हाम्रो भन्नाले सेयर क्यापिटल यहाँ छ 4 लाखको 10% गर्दाखेरि कति आउँछ भने हाम्रो 40,000 आउँछ। यो कुरालाई मैले यहाँ 40,000 लेखिदिएको, यो हाम्रो करेन्ट लाइबिलिटीतिर जाने पोइन्ट भएको हुनाले गर्दा हामीले यहाँ लेखेको। यो भइसकेपछि अब हेर्नु रिजर्भ एन्ड सरप्लस अन्तर्गत यहाँ चाहिँ यतिकै पोइन्ट जान्छ होइन। अब रिजर्भ एन्ड सरप्लस अन्तर्गत यहाँ जाने पोइन्ट जेनरल रिजर्भ भन्नाले यो हाम्रो जेनरल रिजर्भ जान्छ 30,000, यो पनि जान्छ, यो जान्छ जेनरल रिजर्भ 30,000 है। यहाँ 30,000 जेनरल रिजर्भ गयो होइन, 30,000 भयो होइन। अब हेर्नु यो पोइन्ट पनि हामीले सकाइदिए, यो पोइन्ट पनि सकाइदिए, यो पनि सक्यो, यो पनि सक्यो, यो पनि सक्यो। अब हुन त सबै पोइन्ट सक्यो, एउटा मात्र 12% डिभेन्चर छोडेर। अब हेर्नु हामीले जुन इन्ट्रेस्ट, हामीले यो इन्ट्रेस्ट एन्ड डिभेन्चर लेखेका छौँ नि, यो कहाँ छ भने हाम्रो पर्पोज डिभिडेन्ट भयो होइन। अब रिजर्भ एन्ड सरप्लस अन्तर्गत जेनरल रिजर्भ एउटा हाम्रो यो भयो होइन, कति त 30,000 भयो होइन। ट्रान्सफर टु जेनरल रिजर्भ हामीले 30,000 फेरि माइनस पनि गर्छौँ। यो कसरी भयो भने अब हेर्नु 30,000 चाहिँ हाम्रो कहाँ छ भने यहाँ profit transfer to general reserve भनेको छ होइन। अनि यो प्रोफिट पहिला त प्रोफिट भएछ नि त, पहिला प्रोफिट भएको हुनाले गर्दा ट्रान्सफर टु जेनरल रिजर्भ फेरि ट्रान्सफर गरेको छ, प्रोफिट भइसकेपछि ट्रान्सफर गरेको भएको हुनाले गर्दा हामीलाई यसलाई दुईचोटि एडजस्ट गर्छौँ, एउटा प्लसमा र एउटा माइनसमा है। अब यो भइसकेपछि त्यही भएर हामीले एउटा जेनरल रिजर्भ लेखेर 30,000 एडजस्ट गरेको, अनि दोस्रोमा चाहिँ हामीले ट्रान्सफर टु जेनरल रिजर्भ लेखेर एउटा 30,000 फेरि माइनसमा पनि गरेको। अनि पर्पोज डिभिडेन्ट पनि हामीले पर्पोज डिभिडेन्ट पनि हाम्रो 40,000 छ नि, यसलाई पनि हामी दुईचोटि नै एडजस्ट गरेको, एउटा प्लसमा र एउटा माइनसमा है। यो पर्पोज डिभिडेन्ट यो एउटा माइनसमा पनि गरेको है। यो पर्पोज डिभिडेन्ट छ नि, propose dividend 10% share capital, यो पनि हामीले 40,000 एउटा माइनसमा पनि गरेको। अब यो भइसकेपछि अब लास्टमा हाम्रो छुट्ने पोइन्ट एउटा कुन हो भने हाम्रो 12% डिभेन्चर हो, जुन हाम्रो 2 लाखको छ। अब यो डिभेन्चर 12% छ नि, अब यसलाई कसरी लेख्ने भने यहाँ लेख्ने होइन, loans and borrowings हाम्रो कति छ भने हाम्रो 12% डिभेन्चर हाम्रो कति त हाम्रो 2 लाखको 2 लाख है।
यो 12% छ नि, यो 12% हामीले 2 लाखको गरेको 12 दुना 24,000 गरेको यो मात्र ब्याज थियो, तर डिबेन्चरको वास्तविक भ्यालु चाहिँ हाम्रो 2 लाख छ, त्यही भएर यो 2 लाखको 2 लाख हामीले यहाँ लेखिदिए। अब यो टोटली जोड्दाखेरि यहाँ 4 लाख, 2,80,000, 2,42,000, 8,000, 10,000, 10,000, 40,000 र 30,000 जोड्दाखेरि अनि फेरि यहाँ 2 लाख जोडेर यो 70,000, 40,000 र यो 30,000 घटाउँदाखेरि हाम्रो 11,40,000 यो पनि आन्सर आइहाल्यो। मैले जुन जुन तरिकाले त्यो जुन एउटा हिसाब यो प्रब्लम छ नि जसरी बुझाएँ नि, तपाईँहरू ठ्याक्कै अरू पनि हिसाबलाई ठ्याक्कै त्यही प्याटर्न अनुसार गर्नु, त्यही ट्रिक अनुसार गर्नु हैन। 100% म भन्छु नि, तपाईँले नबुझे पनि हैन, तपाईँले यदि मानिलिनु अहिलेसम्म तपाईँले मल्टी स्टेप इन्कम स्टेटमेन्टको हिसाबहरू अहिलेसम्म तपाईँहरूलाई लगभग लगभग मानिलिनु 100मा मात्र 5% मात्र जानकारी छ भने, मात्र यो पोइन्टहरू चिन्न आइरहेको छ भने तपाईँको 95% जुन बाँकी रहेको छ नि, त्यो अहिले जुन हिसाब जुन जुन अनुसार भने नि म त्यो अनुसार तपाईँको 95% चान्सेस छ अबको अर्को हिसाब गर्दाखेरि 100% यस्तो 95% चाहिँ तपाईँको समाधान हुनेवाला छ है, यति बुझ्नु होला। अनि अर्को कुरा एउटा अझ कुरा म के थप्छु भने यहाँ चाहिँ हाम्रो एउटा हिडन एडजस्टमेन्ट थियो आउटस्ट्यान्डिङ, जुन मैले भनेको कि यहाँ 8,000 चाहिँ यहाँ 24,000मा चाहिँ मात्र यो इन्ट्रेस्ट एन्ड डिबेन्चर चाहिँ 8,000 चाहिँ हाम्रो छुटेको छ होइन, 8,000 चाहिँ यहाँ नहेराएको, आउटस्ट्यान्डिङ नहेराएको, हुन त यो नहेराएको हिडन एडजस्टमेन्ट छ। हाम्रो इक्जाममा आउँदाखेरि, फाइनल इक्जाममा आउँदाखेरि यस्तो गाह्रो क्वेसन दिँदैन, यो चाहिँ कन्फ्युज गर्ने क्वेसन चाहिँ दिँदैन, तपाईँको सिम्पल साधारण क्वेसन दिन्छ। अनि त्यो सिम्पल, सबैभन्दा सिम्पलभन्दा सिम्पल साधारण क्वेसन दिन्छ होइन मल्टी स्टेप इन्कम स्टेटमेन्टको। तर तपाईँले त्यो समाधान गर्नुभयो भने तपाईँको मात्र त्यो मेथड हेर्छ होइन, मेथड कस्तो छ, तपाईँको पर्फर्मेन्स कस्तो छ होइन, तपाईँले कस्तो तरिकाले गर्नु भइरहेको छ होइन, त्यही भएर त्यो दिएको है। अहिलेको हिसाबहरू दिँदाखेरि, अहिलेको इक्जाममा दिँदाखेरि हिसाबहरू अहिलेको प्रेजेन्ट अवस्थामा हेर्दाखेरि हाम्रो हरेक हिसाबहरूले के गर्छ भने हिसाबलाई सिम्पल तरिकाले दिइरहेछ, मात्र विद्यार्थीहरूले राम्रोसँग प्र्याक्टिस गरिदियो भने उहाँहरूलाई एउटा पनि गाह्रो पर्दैन। हामीले त यो गरिसक्यो होइन, 12 गरिसक्यो जुन हाम्रो पार्ट फोरमा चाहिँ हामीले अरू अरू क्वेसन जुन भनेका थिए पार्ट फोरमा हामीले गफ गरेका थिए कि हामीले त्यो अब यो 12 नम्बर क्वेसन आफै गर्नु होला भनेर यसरी यसरी कुनै कुनै क्वेसनहरू हामीले छोडिदिए थिए होइन। अब चाहिँ हामीले त्यो पनि क्वेसन चाहिँ हामीले रिकभर गरेर अनि त्यसको पनि विस्तृत रूपमा बुझाएर होइन, त्यसको पनि अब भिडियो बनाएर होइन हालिदिन्छौँ। अब यो हामीले 12को त राम्रोसँग गरी बुझाइदियो होइन। अब अर्को चाहिँ हामीले यो 13 भइसकेको छ, अब 14 पार्ट चाहिँ हाम्रो यो त हाम्रो लामो भयो, एउटै हिसाबमा चाहिँ हाम्रो धेरै लामो भयो किनकि विस्तृतमा बुझाइदिएको होइन। अब पार्ट 14 अनि अरू यताको पार्टतिर जुन यतातिरको पार्ट छ जुन हाम्रो 15को गरिसक्यो, 16 बाँकी थियो होइन, एउटा 16 बाँकी थियो, त्यसपछि 18 बाँकी थियो। यसरी यसरी हामीले अब अर्को पार्ट चाहिँ हाम्रो पार्ट यो 5 भयो होइन, पार्ट 6मा हामीले त्यो पनि विस्तृत रूपमा बुझाइदिन्छौँ होइन। अनि त्यो बुझाइसकेपछि लास्टमा चाहिँ हामी के गर्छौँ भने जुन जुन गाह्रो पार्ट छ नि, जसरी कि एउटा हाम्रो यो एकाउन्टको चाहिँ हाम्रो एकाउन्टको प्रिन्सिपल अफ जुन हाम्रो एकाउन्ट छ नि, एकाउन्टको यो एकाउन्टको चाहिँ जुन जुन पार्ट जुन गाह्रो छ, जसरी कि एउटा फाइनल एकाउन्ट छ, एउटा फाइनेन्सियल स्टेटमेन्ट जुन मोडर्न मेथड छ, एउटा त्यो हाम्रो युनिट र आउटपुट कस्टिङ छ, एउटा अझ पार्ट छ होइन। त्यो पार्टहरू जुन गाह्रो सबैभन्दा विद्यार्थीहरूले बढी गाह्रो लाग्छ त्यसलाई हामीले ट्रिक्स अनुसार होइन पढाउने प्रयास गर्छौँ होइन। जुन छिटोभन्दा छिटो नै भिडियो त्यो पनि लिएर आउने नै छु, इक्जामभन्दा अगाडि नै भिडियो ल्याउने छौँ होइन। सकेसम्म च्यानलमा रहिराख्नु होला होइन। अब आजलाई हामीले यतिसम्म गरिदियो होइन, आजलाई यति नै, हस्, धन्यवाद।